हाई गाइस, नमस्ते सबैजनालाई। तपाईँहरू ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु है। म अहिले तल घर आएको छु र आज चाहिँ म हाम्रो दादाले आज दिनभरिमा के के गर्नुहुन्छ है, र यता वल्लो घर पल्लो घर के के गर्नुहुँदैछ है, सबलाई सरप्राइज नै खिच्दै तपाईँहरूलाई भिडियो बनाएर चाहिँ इन्जोय गराउने छु है। अब यसमा चाहिँ कति कुरोहरू अब यो हुन्छ होला है, अब किनभने सरप्राइजमा चाहिँ अब कतिजनाले के के भनी पठाउँछ नि त है, त्यसमा कसैलाई पनि केही ठेस लागे त्यसमा सरी है। अन्त अर्को कुरो के भन्दाखेरि मैले पहिल्यै भनिहालेँ है, मलाई चाहिँ भिडियो बनाउँदाखेरि एक प्रकारको खुसी लाग्छ नि त। अब के भन्दाखेरि आफ्नो बिमार है, आफूलाई भइरहेको पिर है, आफूलाई टेन्सनहरू सबै कहाँ जान्छ जान्छ है। अब डिप्रेसनमा चाहिँ नजाउँ भन्ने सोच्छु नि त, जोही पनि नजाओस् है, र एउटा इन्जोय हुन्छ, इन्जोय अब मेरो गाइसहरूलाई इन्जोय गराउनको लागि है मैले यो भिडियो बनाउने एउटा मार्गदर्शन पाएको छु है। म आफ्नो टाइम एकछिन पाउँदाखेरि चाहिँ म भिडियो बनाउँछु है। त्यसले गर्दाखेरि आज झन् सन्डे है, र मेरो दादाले के के गर्छ र गाउँ वरिपरि है, हाम्रो आफन्तहरूले, हाम्रो इष्टमित्रले, हाम्रो सन्तानहरूले के गर्दैछ भनेर चाहिँ तपाईँलाई इन्जोय गराउँदैछु। त्यसको लागि हेर्दै जानुहोला। हुन्छ, हेर्दै जानुहोस् है त ल। गाइस, यसरी है आगो फुकेको हुन्छ, अनि त्यसमा चाहिँ यसरी मकैहरू पोलेर है, यहाँ तावा उसिन्दैछ है, यहाँ चाहिँ दादाले मकै पोल्दैछ। अन्त हामीले चाहिँ आज चढाइ पनि दिने है दादा। अब पाक्दै गएपछि फेरि घरि दुम्सी घरि के आइदिन्छ है। त्यस्तो बेसी चाहिँ भएन हौ योपालि मकै है, तर के भएर हो कुनि, हावाले लडाएर के के भएर त्यस्तो भयो नि त है।
पहेँली मकै।
पहेँली मकै।
यो चाहिँ खास राम्रो क्या त, पहाड यताकै भएको लोकलै हो नि त। गुलियो पनि हुन्छ।
अन्त चुल्हाहरू पनि लिपेको छैन, अब एकैचोटि सबै सकेर मात्रै लिप्ने भनेको होइन।
यो पनि
खै कुनि त होला नि।
खै।
दुइटा गरिदेऊ न अन्त त्यसलाई।
म त ओटी गर्नु जाउँ भनेको थिएँ कि।
के गर्नु?
पत्ती टिप्नु।
ए हो र? ल जाउँ, पत्ती टिप्नु, अन्त पत्ती टिप न, अन्त म उयो गर्छु। आज दादा अब पत्ती टिप्नु जान्छ अरे।
हल्दी जाने। यो एउटा हल्दी रहेछ, त्यो चाहिँ किन कहाँ गएको माथि?
माथि पूजा गर्दैछ, त्यसको आज व्रत सन्च उयसमा भएर।
दुइटा खान्छ अरे?
आइतबारको, हँ?
दुइटा खान्छ अरे?
खै होला, खान्छ होला।
यो जुङ्गा पनि देखाउँदै थियो, जुङ्गाको पनि दबाई अरे नि।
ए हो र?
के को?
त्यो राम्रो चाहिँ योपालि भएन हौ है, मकैहरू पनि राम्रो भएन। पानीले गर्दा होला हौ, ज्यादा पानी है। हावा चल्यो त्यही माथि।
होइन हौ, यसपालि सबैको प्रायःको।
लिपेको छैन हो अब।
प्रायःको मकै यस्तो भयो।
मकैहरू
टुप्पामा किरा लाग्यो। हो। सधैँ यस्तो हुन्थेन। अहिले अहिले अब यस्तो हुँदै गयो। समय पनि सकिँदै गएको हो यो। पहिला यस्तो हुन्थेन नि त। पहिला थाङ्राहरू लाग्थ्यो, भारभरि मकै हुन्थ्यो। अहिले त कहाँ भारभरि हुन्छ।
पहिला बाबा आमाहरू हुँदा त आमा, पहिला पहिला है, हामी सानो सानो हुँदा त भारभरि हुन्थ्यो है।
पछि पछि नानीहरूले किताबमा मात्रै देख्छ मकै फलेको। हो, हो।
किताबमा मात्रै देख्छ अरे मकै फलेको।
किताबमा हेऱ्यो, छैन। मकै त हुनु छोड्यो।
रोप्नु पनि जान्दैन होला हौ अलिक पछि पछि त बारीतिर।
अन्त कहाँ रोप्छ? फुलबारीतिर रोप्नु थालेको छ आजकल मान्छेले।
होइन कि खासमा चाहिँ यस्तो पनि भएको, अब रोप्छ, बँदे लाउँछ, दुम्सी आएर खाइदिन्छ, मुसाले खाइदिन्छ, त्यो भएर होला हौ है।
तर यताको चाहिँ गुलियो हुन्छ मकै, जति लेक त्यति गुलियो। जति औल त्यति खल्लो। औलको छ त्यति खल्लो नै हुन्छ।
हामी हिजो सन्चबार आएको, अन्त आइतबारको दिन चाहिँ यसो दादासँग बसेर इन्जोय गर्दै है, रमाइलो गर्दै, त्यही हो। यी काँक्रा पनि रहेछ, यी काँक्रा, काँक्रा आदि चाहिँ खाएको हिजो गरम पुरा थियो है दादा।
फल्दैछ काँक्रा त। मसिनो पुरा।
अब अलिक दिनमा चाहिँ घरमै काँक्रा पनि हुन्छ है। यो त मामाले ल्याइदिएको होला है। प्रतिमाहरूको मामा, अन्तुबाट मामा आउनुभएको थियो र काँक्रा ल्याइदिनु भएछ, यो करेला ल्याइदिनु भएको। करेलाहरू पनि हुन्छ त्यहाँ मामाहरूको अन्तुमा?
हुन्छ नि।
ए, कति ढुक्कै है।
तुङसुङतिर त मजाले हुन्छ।
तुङसुङ तुङसुङ, तर गोदामधुरामा पनि हुन त हुन्छ कि, तर तुङसुङ जतिको होइन।
ए।
तुङसुङ चाहिँ अलिक गरमै जग्गाको जग्गा हो नि त। हाम्रोतिर भन्दा चाहिँ।
ए, अब यति गरिसकेर चाहिँ तपाईँ पत्ती टिप्नु जाने? घरकै पत्ती हो नि त है त्यो चाहिँ, घरकै।
मल हालेको त्यो चाहिँ।
ए।
खास मल गाईको परेको त्यो चाहिँ।
ए, आफ्नै त्यहाँ बारीमा चियापत्तीको गाछहरू लगाएर है मजाले, तर आफूलाई घरमा पुग्ने चाहिँ हुन्छ है।
तिरपल छ, तिरपल लायो गयो।
ए।
र पनि निकै बनाइसकेको छु। मकैहरू तिमीहरू आउँदा चाहिँ खाओस् भनेर मात्रै नि।
पहिला पहिला हाम्रो आमा बाबाहरू हुँदाखेरि त भुटेको मकैहरू पनि खानु पाउँथ्यो, अहिले त भुटेको मकैहरू पनि हुँदैन।
यो खाजा खाइन्थ्यो।
खाजा न अहिले त।
हो।
अहिले त टाइम पास भएको छ। म झन् किनी किनी खान्छु बजारमा।
बजारको त त्यति कहिले बाँचेको, यो त अहिले बाँचेको नि। यो चाहिँ बिच अन्न भन्छ अरे यसलाई, बिच अन्न।
यो चाहिँ व्रत तीर्थमा पनि खानुहुन्छ अरे हौ गाइस। यसलाई अन्न भन्दैन अरे नि त, बिच अन्न भन्छ अरे। यो टुप्पोमा पनि फल्दैन, फेदमा जमिन मुनि पनि फल्दैन, बिचमा फल्छ अरे नि त है।
बिच।
अन्त व्रतमा पनि यो खाँदा हुन्छ अरे। एकादशीमा अब अन्न खानु हुँदैन भन्छ अरे कि, तर मकै चाहिँ हुन्छ अरे हौ है।
खानुहुन्छ।
हाम्रो यहाँनिर हाम्रो छेउमै हाम्रो पण्डितजी पुरोहितहरू हुनुहुन्छ हो, मामाहरू हुनुहुन्छ, उहाँले भन्नुभएको यो चाहिँ एकदम शुद्ध अरे हौ। यो चाहिँ एकदम हामीले अन्नहरू खानु हुँदैन भनेको बेलामा यो मकै खाँदा चाहिँ हुन्छ अरे। मकैलाई चाहिँ अन्नमा गनिँदैन अरे नि त। त्यसले गर्दाखेरि गाइस हो, यस्तो कुराहरू पनि जानिराख्नु पर्ने रहेछ हौ गाइस।
यो बिच अन्न अरे। बिचमा फलेको हुन्छ।
ल अब एकछिनमा हेर्नुहोस् है दादाको आज म दिनभरिको के के गर्नुहुन्छ दादाले त्योहरू देखाउने छु ल। गाइस हो, यो हाम्रो मामा हुनुहुन्छ है, हाम्रो मामालाई चिन्नुभएको तपाईँहरूले, मामाको घर हो।
मेरो कुखुरा यति सदिएको छ, हेर त, ऊ एक्लैमा बस्छ।
यहाँ हेर्नुहोस् लोकल कुखुराहरू, आम्मामा दादालाई फाप्नु चाहिँ डरलाग्दो फाप्छ है दादाको यो लोकल कुखुराहरू गाइस। लोकल कुखुराहरू हेरिहाल्नुहोस्। तल पनि छैन लोकल कुखुराहरू। यहाँ हेर्नुहोस् बिहेहरू फलेको, यी बिहेहरू फलिरहेको छ। ल सरी है तिमीहरूलाई मैले डिस्टर्ब गरेँ है। बिहेहरू फलिरहेको छ। यो अम्बकको बोट है, योपालि त अम्बक पनि फल्छ होला। हेर्नुहोस् यी बिहेहरू फलेको है। अन्त हेर्नुहोस् ल गाइस, दादा तल जाँदैछ। म आज दादाको खिच्नु पऱ्यो, मेरो दादा हो, ठुलो दादा। हाई सान दादा, यहाँ हाम्रो सान दादा। अन्त यहाँनिर दादाको एकदम कुखुराहरूको एकदम यहाँ भिजिट गर्दैछ है दादु आएको बेलामा। हामी चाहिँ पछि खाने मात्रै हो, दादाले मजाले स्याहार्ने हो। दुईवटा माउ रहेछ, दुईवटा माउको चल्लाहरू हेर्नुहोस्। अरू कुखुराहरू चाहिँ कहाँ गयो? बाहिर होला है,
बाहिर चर्नु गएको छ।
बाहिर चर्नु गएको छ अरे गाइस हो। यहाँ छ यस्तो खोर, यस्तो प्रकारले ऊ के अरे कुखुराको खोर घर बनाइदिएको अरे यो चाहिँ। हेर्नुहोस् गाइस हो, कुखुराको घर। यो चाहिँ कुखुराको घर है। बाहिर चाहिँ अब उनीहरूको यो यहाँ कुखुराहरू, लोकल कुखुराहरू हेर्नुहोस् है। चल्लाहरू यत्रो बनाएको रहेछ। अन्त पाकेछ। अघि बिहान पनि टिपेको होइन र अन्त?
पाक्दै जान्छ नि।
ए यहाँ हेर्नुहोस् डल्लेहरू है, डल्लेहरू फलेको हेर्नुहोस्। डल्ले टिप्दै राख्दै पनि गरेको छैन। यो भित्र चाहिँ खासमा चाहिँ खोर चाहिँ, बाहिर चाहिँ अब यसरी है। अब कोही बेला पानीहरू पर्दा ओर्दा चाहिँ ढप्पै यहाँनिर यस्तो बन्द गरेर उयो गर्छ नि त। अनि त्यस्तो हो।
बिहेहरू।
बिहेहरू माथि पनि फलेछ, यहाँ पनि फलेको रहेछ है। बिहेहरू पनि मजाले फलेको रहेछ गाइस। बिहेहरू यस्तो प्रकारले फलेको छ, भर्खर फल्नु फलेको नि त है। कुन अस्ति मैले टिपेर लगेको कत्रो कत्रो फेरि भएछ। के छिटो हुँदो रहेछ हौ। यहाँनिर काँक्रा पनि मजाले उयो हुँदो रहेछ त्यो चिचिलाहरू।
चिचिला लाग्दैछ। यो काँक्रा।
यहाँ मुनि काँक्राहरू, यो निम्बु, निम्बु जस्तै के हो डल्लो, निम्बु नै हो भने पनि हुन्छ हौ है। ला यिनीहरू तल तल लाँदैन दादा। यस्तो छ है। अन्त आज अलिकति पानी परेको छैन, हिजो त डरलाग्दो। आजको दिन अलिक रमाइलो छ है। आमा, चिम्पिङ रहेछ, चिम्पिङ गाइस। यो त है ग्यासहरू हुँदा पनि है उयो गर्ने दबाई भन्छ, राम्रो। मैले पहिला पहिलाको भिडियोमा पनि हालेको छु। दादाले यहाँ चिम्पिङ रोप्नु भएको रहेछ गाइस, हेर्नुहोस् है। यी फल्दै पनि रहेछ, मजाले फुली पनि रहेको छ, फल्दै पनि रहेछ यी चिम्फिङ। यसको चाहिँ अचार खान्छ गाइस है, यसमा ग्यासहरू हुँदैन भन्छ, राम्रो हो भन्छ नि त है। आमा, डल्लेहरू त्यतातिर पनि लगाएको छ, त्यहाँ पनि फल्दो रहेछ है। यहाँ हटघरमा टमाटरहरू के केहरू लगाएको रहेछ, पहिलाको भिडियोतिर पनि हालेको छु होइन। यहाँ काँक्राहरू, यो अब चिचिलाहरू लाग्दो रहेछ माथि माथि, अलिक पछि त हुने रहेछ गाइस। इस्कुसहरू पनि हुँदो रहेछ। योपालि तर इस्कुस अलिक कम्ती कम्ती फलेको जस्तो लाग्यो मलाई। नयाँ बोट हो, ए त्यो भएर। अन्त अब पत्ती टिप्नु जान्छ अरे गाइस। म चाहिँ तपाईँहरूलाई यहाँनिर इस्कुसहरू फलेको देखाइदिँदैछु गाइस है। यो इस्कुसहरू फलिरहेछ है, भर्खर फल्दैछ, नयाँ बोट अरे, त्यसले गर्दा साह्रै तल तल नलैजाऊ है कुखुराहरू हो। अन्त त्यस्तो छ गाइस है। अब अन्त त्यस्तै छ, अब हेर्नुहोस् है। अब सफा गर्नुभएको? बस्ता त हो है। दादा आउँदैछु है, किस्ता किस्तालाई आउँदैछु है भनेको नि। यहाँनिर दादाले सरसफाइ घरमा बसेको बेलामा त हो है दादा, पानी रहेको बेलामा। अन्त यस्तै छ है। भाउजू के गर्नुहुँदैछ? परे त के मजाले बसिरहेको रहेछ त हौ अन्त। हाई, ए मेरो दादा रहेछ त अन्त। हाम्रो आज के दाको पनि आज दिनभरि के के गर्छ हो, आज आइतबार, अनि त्यसले गर्दा चाहिँ यसो खिचिराखौँ भनेर हो, आएको बेलामा त हो। हो अन्त
तँ चाहिँ कहाँ गएको झोला?
ए यो झोलामा त्यो उयो छ, त्यो अब बारी जाने अरे दादा पत्ती टिप्नु। दादाको आज मेरो यहाँ चाहिँ बडाको छोरा ठुलो दाजु हुनुहुन्छ, धेरै भिडियोतिर यता भाउजू हुनुहुन्छ। अन्त अस्तिको वाछिपाहरू बनाइदिने दादा चिन्नुभयो होला तपाईँले, फर्स्ट भिडियोहरूमा हेर्नुभयो है। फर्स्ट भिडियोमा तपाईँले वाछिपाहरू बनाइदिएको है दादा। अन्त ए आज के गर्नु है, यत्तिकै बस्दै ल ल।
र त के गर्नु अब, यो पानी आइरहेछ।
हजुर, ए हुन्छ हुन्छ, फेरि हेर्नु न। ल गएँ ल, बाई बाई।
बाई।
आज दादाको खिच्नु पऱ्यो भनेर नि। अन्त आजको दिनचर्या यस्तै हो है। दादा पत्ती टिप्नु जाने भन्दै थियो, गयो होला। म अब दादा भएकोमा जानुपर्छ। यहाँ चाहिँ के गर्दैछौ बुहारी? नुहाइधुवाइ गरेको हो क्या? हाई विवान, हेलो भन्ने। ए मलाई बोला एकपल्ट। नानी हेलो भन्दै नानी, पहिले गमुट लाएर आइज, गमुट लाएर आइज। गमुट नलाएर म अब उसलाई दिन्छु भाइलाई, तलको भाइलाई। गमुट लगा छिटो नानी, मलाई बोला नि एकपल्ट, मलाई बोला नि। के खाएको भाइ? के खाएको भन्दैन? आमाले दिएको? अँ सरोज भाइ हजुर। नानी मलाई बोला नि एकपल्ट भनेको। अरे बोला त, बोला न, बोला त एकपल्ट, बोला न एकपल्ट, बोला पहिला, बोला न एकपल्ट, बोला न पहिला। ल ए ल पहिला बोला न अन्त मलाई बोला एकपल्ट, बोला अन्त मात्रै बाहिर निक्लिन दिन्छु। मलाई बोलाउनु, बोला अन्त मात्रै। हजुर कस्तो जबस्ती छौ? कहिले आएको? ए खै भाउजू चाहिँ कहाँ गयो? पर छ। अन्त यहाँतिर मकैहरू पाकिरहेको छ हो। अन्त हाम्रो यो चाहिँ सानो दाजुको घर हो, सानो दादाको। यहाँ सुँगुर पालेको छ दादाले। हामी लिम्बू हो नि त।
यी सुब्बाहरूको यस्तो हुन्छ सुँगुर। हेर्नु, आमा दुइटा सुतिरहेको रहेछ। औ, दुइटा रहेछ है भाउजू। ए, दसैँलाई। यहाँ हाम्रो भाउजू, सानो भाउजू। म यहाँ हेर्नु न, यहाँ हेर्नु बाख्रा कतिवटा थुप्रै रहेछ त, म दुइटा मात्रै देखेँ। यहाँ बाख्रा रहेछ, विकासे लुर्कीहरू रहेछ यहाँ पनि हाम्रो सानो दाजुको घरमा। अब दादाले पत्ती टिप्छ अरे कि, पत्ती टिपेको हालिदिउँ भनेर हौ। अँ, पलाएछ हौ। अन्त इष्टमित्रहरूले, साथीभाइले है, अरूभन्दा पनि मेरो यो साथीहरू टाढो टाढोको पनि छ कि नदेख्नेहरू, यहाँ देख्नेहरूले त अब देखिहालेको छ है, नदेख्नेको लागि कति राम्रो हुन्छ भनेर नि आजको दिन चारा खिचेको हौ। यी सुँगुरहरू सुतेको, चारो दिन्छ कि भनेर उठेको थियो, फेरि सुतेछ। सुँगुरको काम चाहिँ सुत्नै हुन्छ गाइस। कान्छी सोल्टिनीले सुँगुरको मासु पनि खाँदैन, अन्त यी खिच्नु मात्रै आएको तिमीहरूको फोटो। हाँ, कसलाई? ए अँ र त। हाम्रो कान्छा दादा, अन्त हाम्रो सरोज भाइ आएको रहेछ। ए बिहा उयसमा आएको होला नि त घेवामै। अँ ए
हजुर।
ए बुहारी चाहिँ पर बसिरहेको छ, को के हो भन्दै चाहिँ यहाँ खिच्दा मात्रै देखेँ। यहाँनिर हाम्रो भाउजूहरू है, यहाँ भाउजूको दोकान हेर्नुहोस् गाइस हो। यहाँ के के राखेको छ। भाउजूको फुलहरू हेर्नुहोस्, लोभेर तपाईँहरू माग्नु चाहिँ नमाग्नुहोस्, दुःख गरेर रोपेको अरे भन्ला जस्तो म त। एउटा उयसमा भन्थ्यो नि, रोप्नु ए फुल चाहिँ नमाग्नुहोस् है, रोप्ने बेलामा बिजन चाहिँ दिन्छु बरु त भनेको जस्तै।
हो त, पटपट माग्छ है। ए हेर न फेरि आपा, हेर न।
पटपट मागेपछि पत्ती टिप्नु गएको अरे हौ दादा। अब आजको हाम्रो यहाँ हाम्रो टासी दादा, हेलो टासी दादा।
हेलो, नमस्कार।
ए हाम्रो भाउजू, अन्त यहाँ भाउजूहरूको बिरालो हेर्नुहोस्।
हाई। कति राम्रो छ है।
हाम्रो यान्छेन भए कति बोल्थ्यो होला मेरो च्यानलमा।
पुरा बोल्थ्यो होला नि।
अँ कस्तो मजाको फुलेछ हौ है फुलहरू। यहाँ माथि पनि छ यी फुलहरू, सिनेरीहरू। अब आज दादाको म दिनचरा खिचौँ भनेर हौ खिच्दाको कि, म यहाँनिर पत्ती टिप्ने जाने अरे नि त, जानु पऱ्यो भनेको ला पानी पर्ने रहेछ।
पानी आइ त गयो।
तपाईँलाई हाम्रो यो कोठेबारी त देखाएकै छु है। र यसकै छेउमा चाहिँ हाम्रो के हो चियापत्तीको गाछ छ। र चाहिँ म तपाईँहरूलाई हाम्रो हेर्नु न यस के अरे इस्कुसहरू पनि फल्दैछ है, इस्कुसहरू फल्दैछ गाइस। ल हो यो कछु भन्छ कि गाइस, यो कछु चाहिँ पछि यो बोट मरेपछि चाहिँ मुनि खन्छ होइन, खनेपछि चाहिँ त्यसको सब्जी खान्छ। कतिले खानु भएको होला, कतिले खानु भएको छैन होला है। र हेर्नुहोस् न जोडी जोडी यसरी फल्छ हौ कस्तो मजाले कि। पहिलाको यो चाहिँ नयाँ बोट भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ यसरी फल्दैछ होइन। पुरानो बोटमा चाहिँ आमा यति बेला त पुरा फलिसक्थ्यो नि अब है। अन्त जब अनसिजनमै फलिहाल्थ्यो। अन्त यहाँ हेर्नुहोस् है कोपीहरू पनि उति उति त उयो भइसकेको छ। यहाँ मुला दादा पत्ती टिप्दैछ, दादाले पत्ती टिप्दै रहेछ माथि हो। यहाँ माथि पनि छ नि त हाम्रो, त्यहाँ पनि पुरै उयो छ है। यहाँ हेर्नुहोस् सिबीहरू पनि मजाले अहिले यहाँ नयाँ लगाएको छ है मुला, नयाँ मुला रहेछ। यी मुलाहरू त उयो पनि हुँदो रहेछ होइन, मुलाहरू देख्नुभयो होला। यहाँ मकैहरू हेर्नु न हावाले लडाएर अस्ति, त्यसले गर्दा बेसी चाहिँ छैन गाइस योपालि मकै हो। अन्त यहाँ चाहिँ कछु भन्छ, कछुको सब्जी खान्छ पछि। यो कछुको बोट चाहिँ मर्दै जान्छ, मरेर चाहिँ सुक्खा भएपछि चाहिँ मुनि चाहिँ खनेर चाहिँ त्यसको चाहिँ उयो खान्छ मुनिको हो, कछु भन्छ त्यसलाई। कछुको सब्जी कतिलाई कस्तो मनपर्छ पिरो बनाएर खानु होइन। यी कोपीहरू चाहिँ अब धेरै नै काटिसकेको यो, किन भन्दाखेरि अस्तितिर नै फलिसकेको हो नि त, यो भइसकेको हो। यहाँ चाहिँ ठुल्ठुलो पनि रहेछ यी हो। अन्त यहाँतिर है कोपीहरू पनि, अन्त यहाँ त मुलाहरू अहिले त के गर्नु गाइस, यस्तो पानीहरू पर्छ है। लाली साग भन्छ हाम्रोतिर त, हेर्नु न त्यति नखाएर होला माथि माथि टुप्पो टुप्पोमा पनि गइसकेछ। अब माथि चाहिँ लानुपर्छ होला, हामी बसेकोतिर चाहिँ हामीले किनेर खानुपर्छ गाइस हो। त्यसले गर्दाखेरि चाहिँ अब किनेर खानुपर्छ गाइस। त्यसले गर्दाखेरि हामी चाहिँ टिपेन दादा ए, पत्ती टिप्दैछ? यसरी टिप्नुपर्छ है। हाम्रो दादा बाबाहरूले रोपेको अरे उहिले, र गाछ मजाको भएको छ गाइस, हेर्नुहोस् ल। यहाँदेखिको यस्तो छ, उयो माथिल्लो बारीको त देखाइदिएँ होइन, यो चाहिँ तल्लो बारीको हो, टक्कै यस्तो छ है। अब घरमै खाने चाहिँ हामीले किनेर खानु ओर्नु चाहिँ पर्दैन। अझै चाहियो भने गाइस दादाले दिन्छ है अरूलाई बरु त। अन्त त्यताबाट आउने बाटो छ र यता भित्र पस्ने? ए।
छ बाटो चाहिँ।
अन्त, हँ? हँ? अन्त चाहिँ यस्तो छ है। अन्त अब लाली सागहरू हेर्नु न गाइस, यस्तो मलाई लोभ लाग्यो। अब म जाँदाखेरि चाहिँ लान्छु, जाँदाखेरि लाली साग लान्छु ल दादा, पुरा भएछ। अन्त गाइस यस्तो हुन्छ पत्ती चाहिँ हो, मजाको हुन्छ गाइस, यसरी पत्तीहरू हो, मजाको हुन्छ। मजाले आएछ पत्ती, मजाको सुइरोहरू भएछ है, दुई पात सुइरो भन्ने। हँ?
अस्तिको हप्ता टिपेको यो।
ए, अस्तिको हप्ता टिपेको? अस्तिको हप्ता टिपेको अरे गाइस हो। र अहिले चाहिँ यस्तो अब मजाको देख्नुभयो होला है। अन्त यस्तो प्रकारले चाहिँ हामीले पहिला बाबाहरूले नै यसरी रोपिदिइराख्नु भएको नि त, यसरी बिजन ल्याउँदै है, रोप्दै। मुनि रहेछ त यस्तो, के अरे त्यो बिजन जस्तो हुन्छ नि। अँ ला, मलाई उहिले भनेको थियो उता सिलगढीको हाम्रो निता बुहारीको आमाले, टिपेर राखिदिइराख्नुपर्छ यस्तो भनेको थियो। त्यो दाना छ नि गाइस, यो दाना, यो दाना चाहिँ पछि रोप्यो भने चाहिँ के हुन्छ भनेर पछि बोट हुन्छ अरे नि त यी। ला, मैले हल्लाइदिएँ है पुरा। यी यस्तो। अन्त आएछ त्यो चेगाडा भन्छ अरे। यस्तो चाहिँ हामीले पहिला सानोमा मेस्कल भन्ने पनि, मेस्कल जस्तो हुन्छ नि त त्यसको भित्र। अन्त त्यसले चाहिँ हामीले उयो गर्थ्यौँ, के अरे, त्यो चाहिँ हामीले के गरेर त्यो मेस्कल खेल्थ्यो नानीहरू हुँदा। रमाइलो हुन्थ्यो है, त्यति बेलाको जिन्दगी नै दामी नि त। यसरी दुई हातले के मजाले टिपेको दादाले, दुई हातले यसरी टिप्दैछ गाइस हो। दुई हातले चाहिँ एकैछिनमा हुन्छ होला नि त। अन्त फेरि मलाई चाहिँ एउटा रोग छ हौ गाइस, यसरी बारीतिर पस्दाखेरि मेरो जिउभरि डाप्रा डाप्रा हुन्छ, के हो त्यस्तो चाहिँ, आम्माम, के हो त्यो। अन्त त्यसले गर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ रिस्कै हुन्छ यस्तो बारीतिर पस्नु। त्यही माथि अलिक गरममा यस्तो हुन्छ नि त, त्यो मकैको पत्ता हुन्छ नि गाइस, त्यसले चाहिँ अलिकति अब यस्तो काट्छ है, के हुन्छ, त्यसले गर्दाखेरि अलिकति उयो नै हुन्छ। मजाको ठुलो कमानबारीमा दादाले पत्ती टिप्नु हुँदैछ हाम्रो दादाले। र गाइस, अब म तपाईँहरूलाई अरू अरू चिज पनि देखाउँछु ल। ल दादा, म अब जान्छु ल, मलाई किराले उयो गर्छ होला। ल बाई भनिदेऊ न यता गाइसहरूलाई।
ल बाई।
अब फेरि फेरि है, नेक्स्ट नेक्स्ट भिडियो फेरि राम्रो राम्रो लिएर दादाले अझै देखाउने छ है तपाईँहरूलाई। कमानबारीहरू अझै रियली कमानबारीहरू जानेछ। यो चाहिँ हाम्रो घरकै हो है, घरमा रोपेको एउटा यो चियापत्ती। बिहान उठेर चिया खान्छ नि फ्रेस हुनुको लागि, यस्तो दुःख गरेर टिप्नुपर्छ गाइस। बिहान उठेर फ्रेस हुनुको लागि हुन त पहिला पानी पिउँछ, त्यो पछि चिया पिउँछ होइन। ब्ल्याक टी पिउनु चाहिँ एकदमै राम्रो हो। अन्त फ्रेस हुनुको लागि है मान्छेले यसरी गर्छ नि त, यस्तो दुःख गरेर हेर्नुहोस् त। के बेर्नु भएको त्यो चाहिँ? तिरपल हो?
बर्साती बेर्नु।
बर्साती बेलेर चाहिँ त्यो भित्र अब उयोहरू हुन्छ नि त, पानीहरू हुन्छ, के के हुन्छ है, त्यसलाई अन्त गम्बुटहरू लाएर गर्नु पर्दो रहेछ हो। त्यस्तो प्रकारले चाहिँ गर्छ। र बिहान चाहिँ फ्रेस हुनुको लागि चाहिँ यस्तो गर्छ नि त, अन्त राम्रो एकदम। ल त फेरि फेरि अर्को अर्को नेक्स्ट नेक्स्ट भिडियो ल्याएर आउने नै छु दादाको। आजको लागि चाहिँ दादालाई यतिमै है, फेरि फेरि अर्को भिडियो फेरि आउनेछ झट्टै नै। आज बेलुकाको हाम्रो भिडियो फेरि अर्कै छ, यो दिउँसोको भिडियो गाइस। आज बेलुकाको चाहिँ भोलि म अपलोड गर्छु होला सायद, होइन। अहिले यो दिउँसोको चाहिँ अब अहिले कति पनि बजिसकेको छैन, हाम्रो चाहिँ बिहा 12 नबजेको हो यो भिडियो उयो चाहिँ हाम्रो चाहिँ ल। अन्त यो चाहिँ हामी अलिकति छिटै गर्छौँ र आज बेलुकाको भिडियो चाहिँ हामी भोलि गर्नेछौँ। अझै भोलिकोमा अब आउनेवाला झन् सरप्राइज एकदम दामी दामी भिडियो हुनेछ। के गर्नुहुँदैछ? ए, झन्डै ढ्याङ्ग लाग्यो होला। ए, यहाँ हाम्रो मामा, यहाँ हाम्रो मम्मी।
अहिले भाउजू, कला भाउजूले पनि त्यसै भन्यो, घरमा बस्दा को सिङ्ग्रेर बसेको हुन्छ र। हेर्नुहोस् त गाइस, कति राम्रो देखिरहेछ भिडियोमा, कति राम्रो देख्छ होइन। हाम्रो मम्मी हुनुहुन्छ। आज चाहिँ बिसन्चो पनि अलिक बिसन्चो बिसन्चो भएर राति पनि निन्द्रा लागेन रहेछ नि त है। अन्त अब त्यही हो, सुगर पेसेन्ट हो, तर धन्न एक्सर्साइज चाहिँ पुरै छ, बार्छ, त्यसले गर्दा चाहिँ अलिक हेल्थ राम्रै छ अहिले घडी चाहिँ, अस्तिकोभन्दा चाहिँ। यहाँ हाम्रो मामाश्री हुनुहुन्छ। अन्त मामाश्री, तपाईँ ठिकै हुनुहुन्छ है? सालो आएर खुसी भयो होला।
सालो आउँछ नि जान्छ नि।
र पनि त घरमा सालो आउँदा कति खुसी होइन मम्मी? कस्तो खुसी अब घरमा सालोहरू माइतकोहरू आउँदा कति खुसी लाग्छ है मम्मी?
दिदीभाइहरू भेटिँदा।
कति खुसी हुन्छ। आमाबाउको तिर्सनाहरू मेटाइदिन्छ नि त हौ है, दाजु बहिनी दिदी भाइहरूले। त्यही हो। अन्त आजको दिनचर्या यस्तै भयो गाइस है। अन्त हेर्दै जानुहोस्। अब दादालाई पनि म खिच्दै लानेछु सबै सबैलाई। तपाईँलाई मैले भनेकै छु, मामा जानुभयो उकालो है। अन्त हाम्रो यहाँ मम्मी हुनुहुन्छ। मम्मीले चाहिँ बेला बेला अलि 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 चुरु चुरु खाइरहनुपर्छ नि त है मम्मी? चुरु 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 अब एकैचोटि खानु हुँदैन आमाले, मम्मीले चाहिँ के कतिले चाहिँ कस्तो गर्छ भने एकैचोटि गडाम गुडुम खान्छ। अन्त सुगरको पेसेन्टहरू त्यसरी खानु हुँदैन नि त। अन्त बिहान दुईवटा रोटी चियाहरू खायो, रोटी खायो, त्यहाँदेखि फेरि यसरी 11, 10, 11 बजीतिर फेरि अलिअलि के के खायो, त्यसो गर्नुपर्छ नि त है। त्यस्तो गर्दै गर्दै अलिअलि अलिअलि चाहिँ खाइरहनुपर्छ, खाली पेट चाहिँ बस्नु हुँदैन, टेन्सन लिनु हुँदैन, त्यही हो है। एक्सर्साइज पनि डरलाग्दो छ नि त हौ मम्मीको त। अन्त आमाम घरको काम त्यतिकै हिँड्छ, त्यतिकै बिहान छिटो उठ्छ त्यतिकै है। अन्त तर भन्दाखेरि चाहिँ कसैलाई डक्टरहरू चाहिँ भन्दैन, त्यति चाहिँ हो। हाम्रो मम्मीले भनेको कुरो चाहिँ सबैको सुन्छ है। ए, भरे गइसकेर ए त्यसले डक्टरले के के भन्यो भने चाहिँ कहिले भन्दैन। हाम्रो मम्मी रिसाएको चाहिँ अहिलेसम्म देखेको छुइनँ गाइस हो। त्यसले गर्दा तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्, हाम्रो मम्मी चाहिँ सुगरमा चाहिँ एकदम छिटो जाती होस् है, एकदम बिमारहरू नहोस् भनेर प्रार्थना गर्नुहोस् है गाइस। ल ल, अब हेर्दै जानुहोस् ल आज दिनभरिको। त्यहाँदेखि म छिटै अपलोड गर्नेछु। म भरे बेलुका फेरि एउटा भिडियो बनाउनु पर्ने हुनेछ, किनभने मेरो ड्युटीतिर चाहिँ म गर्नु पाउँदिनँ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ म सन्डे चाहिँ धेरै जस्तो म बनाइराख्छु र अपलोड चाहिँ अलिकति ढिलो गर्छु, त्यस्तै हो। हुन्छ, हेर्दै जानुहोस् ल। ल त गाइस है, अब आजको हेरिहाल्नु भयो के कस्तो भयो है। मैले सबैलाई सरप्राइज चाहिँ अब भिडियो गरेँ है। अब यताउता सबैजनालाई अलिअलि अलिअलि है, सबैलाई नै देखाउनु सकेँ है। अब तपाईँहरूले इन्जोय लिनुहुन्छ भन्ने आशा राखेको छु है। यसमा बिबिचमा धेरै धेरै सरप्राइजहरू छ, धेरै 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 कुराहरू छ। बिबिचको भिडियोहरू स्किप नगरी हेर्नु होला है। र एकदमै रमाइलो मैले आजको दिन बिताएँ जस्तो लाग्छ आफ्नो घरको दादाहरूसँग है, छरछिमेकी सबैसँग नै एकदमै राम्रोसँगले बिताएँ। र दादा आऊ न, नानी आऊ न, मेरो भदैनी है, मेरो दादा, अन्त सबैजना यहाँ बाई त भनिदेऊ न। अन्त अब आजको यस्तै भिडियो भयो, कस्तो लाग्यो है ल भन्दै अर्को भिडियोहरू लिएर आउनेछु भन्दै ल बाई बाई, बाई बाई भन दादा।
By by.
दादाले त अघि नै बाई बाई पनि भनिसकेको भएको थियो है। अब छोरीले भनेको छैन। लु छोरी बाई भनिदेऊ, छोरी बाई भनिदेऊ भदैनी।
By by.
मन पराइदिनु होला सबैले है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अन्त।